फिल्म राम्रो छ, जस मधेसको कुरालाई उठाएको छ, विशेष गरी मधेसभित्र पनि देश छ भन्ने कुरालाई उठाएको छ। समग्रमा फिल्म एकदमै हट इस्यु छ मधेसको, राम्रो लागेको छ।
कस्तो लाग्यो मुभी दाइ?
राम्रो लाग्यो।
फिल्मभित्र पाउनु भएको कुराहरू होइन कस्तो?
अहिलेको राजनीतिक समसामयिक विषयवस्तुमा रहेछ होइन, एकदम यो अहिलेको राजनीति एकदम उजागर गरेको छ यो फिल्मले, राम्रो छ।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, कन्टेम्पोरेरी इस्युलाई उठाएको छ होइन।
हजुर।
राजनीतिक कस्तो लाग्यो? देशमा जस्तो राजनीतिक घटना भइरहेको छ, कपी पेस्ट नै छ, राम्रो छ।
जस्तो अब निखिल दाई र होइन सौगात दाईको चाहिँ दुईजनाको छ होइन, यसमा चाहिँ तपाईँले के पाउनुभयो?
उहाँहरू त मलाई रियल अफिसर जस्तो लाग्यो होइन, देशको लागि चाहिने अफिसर हो कि जस्तो लाग्यो।
Okay, thank you.
Movie एकदम राम्रो छ, इफेक्ट छ। जुन एउटा चाहिँ मधेसको र जुन अहिले यहाँ जुन झगडा भएकोलाई चाहिँ यसले मिलाउने प्रयास गरेको छ र चाहिँ चलचित्रद्वारा चाहिँ सन्देश दिन खोजेको छ। नेताहरू, मधेसका नेताहरू कति गलतसँग राजनीति गरिरहेको छ भन्ने प्रश्न चाहिँ यो चलचित्र मार्फत सन्देश दिन खोजेको छ। चलचित्र एकदम राम्रो बनेको छ, सबैहरू।
कस्तो लाग्यो मुभी?
A1।
कस्तो लाग्यो हजुरलाई?
फिल्ममा राम्रो लाग्यो।
होइन, जस्तै ओली कोइरालादेखि लिएर विभिन्न हाम्रो राजनीतिक क्षेत्रको विशिष्ट व्यक्तिहरूलाई अलिकति पेस गरिएको हो कि भन्ने देखिन्छ।
होइन, त्यो एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै लिएको, कसैको व्यक्ति अथवा उसको चरित्रमा लिएको होइन। जुन किसिमको घटनाहरू घटिरहेछ त्यो विशेष गरेर हामीलाई भन्दा पनि सञ्चारकर्मी साथीहरूलाई थाहा छ कि कस्तो किसिमको घटनाहरू देशमा घटिरहेको छ। त्यही घटनाहरूलाई यथार्थ चित्रणको रूपमा प्रस्तुत मात्रै गर्न खोज्छु, त्यति अरू केही
फिल्मको अभिनेताले जस्तै चरित्र निर्वाह गरिरहेको छन् त हाम्रो देशका नेताले, त्यस्तो लाग्छ लाग्दैन?
केही त छ नि, त्यो त हामी मैले भन्दा तपाईँहरूले भन्ने अझ कुरा हो, किनभने सञ्चारकर्मीलाई अझ बढी थाहा छ यो कुरामा होइन। साँच्चै भन्नुपर्दा देशमा अहिले देशको जुन परिस्थिति सिर्जना भएको छ त्यसमा सबभन्दा बढी, म सम्पूर्ण त भन्दैन, सबभन्दा बढी दोषी त राजनीतिज्ञ नै हो, त्यही देखाउन खोजियो।
जस्तै तपाईँ पनि एउटा राजनीति होइन, फिल्म निर्मातासँगै राजनीतिमा पनि प्रवेश गर्नुभयो, भर्खर मात्र तपाईँ राप्रपामा प्रवेश गर्नुभएको थियो, कमल थापाको नेतृत्वले भर्खर मात्रै पार्टी फुट्यो भनौँ न, त्यो सँगसँगै तपाईँलाई कारवाही पनि गर्यो होइन?
अब छोडेर गएको पार्टीले कारवाही गर्दा त्यसको कुनै औचित्य रहँदैन।
फर the first टाइमलाई चाहिँ सेटिस्फ्याक्ट्री म भन्न सक्छु।
डाइरेक्टर सरलाई मेरो एउटा क्वेसन, जस्तै अब सबै नेताहरूको घरबाट चाहिँ अलिकति नाम मिलाएको जस्तो देखिन्छ, तर दाहाल नामको नेतालाई हामीले देख्न पाएनौँ होइन। स्क्रिप्ट लेख्दाखेरि माओवादीलाई चाहिँ पछुतो बनाउन खोजेको हो कि के हो?
होइन, कुनै पनि पार्टीलाई हामीले केही गरेकै छैन। त्यो अब त्यहाँ छ के अरे खास त्यसरी हामीले प्लान गरेको छैन, तर अलिकति कुनै पार्टीको हुन्छ नि, कुनै पार्टीलाई रिप्रेजेन्ट गर्ने हिसाबले त यो मुद्दा माओवादीको एजेन्डा हो। हामीले पोलिटिकल फिल्म के अरे पोलिटिकल ड्रामा बनाएका छौँ होइन।
पोलिटिकलमा त अरू पार्टीको नामहरू जोडियो, तर
अरू पार्टीको नाम जोडेको छ र?
सबैको जोडिएको छ, तर जस्तै देशकी थारूले वर्णन गरिरहँदाखेरि
अडियन्सको लागि भन्दा तपाईँहरूले 601लाई यो फिल्म देखाउन आवश्यक छ कि के सोचिरहनु भएको छ?
हामीले अब तपाईँलाई मन पऱ्यो भने अब हामी खास तपाईँहरूको अब फिडब्याक कुरेर बसिरहेको थियौँ। अब सबै नेता के अरे नेता इभेन्ट कार्यकर्ताहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ फिल्म हेर्नलाई, सबैजनालाई आग्रह गर्छौँ फिल्म हेरिदिनु होला। नजिकैको सिनेमाघरमा गएर आजदेखि सबै ठाउँमा अल नेपाल रिलिज भइसकेको छ।
सिनेमामा देखाए जस्तै पुलिस प्रशासनले चाह्यो भने चाहिँ देशमा निर्मूल पार्न सक्ने रहेछ कुरानीति भन्ने कुरा उठाउनु भएको छ।
त्यो मेरो पर्सनल विश्वास पनि हो र त्यो यथार्थ पनि हो। पुलिसले चाह्यो भने, पुलिस प्रशासनले चाह्यो भने सबै चिज ठाउँमा राख्न सक्छ।
भनेपछि सबै कुरा ज्ञान त पुलिसमा हुँदो रहेछ नि, यहाँ नेताहरू छन्, यहाँनिर डन छन्, यस्तो छन् भन्ने।
100% यो फिल्म कतै न कतै power, politics, police, press, public यो सिरेमा घुमेको छ भनेपछि पुलिस म्यानिपुलेट भएको छैन फिल्ममा। पुलिसले चाहिँ अरूलाई म्यानिपुलेट गरेर जे होस् मिसन सक्सेस पारेको छ, त्यो चाहिँ देखाउन खोजेको छ।